Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
डोल्पामा उपचार नपाएर बिरामीको बाटोमै मृत्यु। दुर्गमका अस्पतालमा न उपकरण न त जनशक्ति, स्वास्थ्य विभागको खातामा भने सामान किन्न 1 अर्ब बजेट। काभ्रेको थामलेकमा फैलिएको डढेलो 4 दिनसम्म पनि नियन्त्रण बाहिर। 20 किलोमिटर वन क्षेत्र सखाप, बस्ती समेत जोखिममा परेपछि हेलिकप्टरबाट निभाउने प्रयास। सिद्धार्थ राजमार्गको सिद्धबाबा मुख्य सुरुङ ब्रेक थ्रु, पूर्वपश्चिम राजमार्गको बुटवल गोरुसिंगे सडक 4 लेनमा विस्तारका लागि शिलान्यास। संविधान संशोधन गर्दै तेस्रो कार्यकाल सुरक्षित गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दाउ, 3 पटकसम्म राष्ट्रपति बन्न पाउने प्रस्ताव संसदमा पेश। र प्रधानमन्त्री महिला राष्ट्रिय क्रिकेटको उपाधिका लागि एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश भिड्ने, आर्मी र बागमती प्रदेश सुपर 4बाटै बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। क्षेत्रफलमा मुलुककै ठूलो जिल्ला डोल्पामा अहिले पनि नागरिकले उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता छ। विकास पूर्वाधारमा समेत धेरै पछाडि रहेको डोल्पा सदरमुकाम दुनैका अस्पतालमा दरबन्दी अनुसार चिकित्सक छैनन् भने पालिका स्तरका स्वास्थ्य संस्थामा दक्ष चिकित्सक र विशेषज्ञ उपचार सेवा दुर्लभ छ। अस्पताल पुग्न नपाएरै बिहिबार लालप्रसाद बुढाको मृत्यु भयो। यो घटनाले डोल्पालीहरूले अझै पनि स्वास्थ्य उपचार सेवा कागज र भवन हेरेरै चित्त बुझाउनु पर्ने अवस्थामा छन् भन्ने देखाएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 का 27 वर्षीय लालप्रसाद बुढाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बिहिबार राति बाटैमा मृत्यु भयो। डोल्पा अस्पतालमा उपलब्ध चिकित्सा उपकरणबाट जाँच गर्दा कलेजोमा भएको पानीको फोका फुटेर लालप्रसादको पेट दुखेको पत्ता लाग्यो। बोकेर अस्पताल पुर्याइएकाले आन्द्रामा समेत दबाब परेको देखिएपछि दुनैको अस्पतालले उपचार सम्भव नदेखेर नेपालगञ्ज रेफर गरेको थियो, तर उहाँको बाटैमा मृत्यु भयो। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा अकालमै मृत्युको मुखमा पुग्नु दुर्गम कर्णालीका नागरिकको नियति नै बनेको छ।
यो अब जिल्ला अस्पताल डोल्पामा चाहिँ हाम्रो यो नजिकका स्वास्थ्य चौकीहरू भनौँ, आधारभूत स्वास्थ्य चौकीहरूबाट आउनका लागि पनि करिब 4-5 घन्टा नै लाग्ने ठाउँ छ। अब एम्बुलेन्स पुग्ने ठाउँ एकदम कम मात्र छन्। एम्बुलेन्स पुग्ने ठाउँबाट पनि एम्बुलेन्समा 2 घन्टा जस्तोको दूरीमा मात्र बिरामीहरू हाम्रो अस्पतालमा चाहिँ उपचारका लागि आउनुहुन्छ। अब यो जिल्ला अस्पतालमा चाहिँ औजार उपकरणहरू अहिलेको अवस्थामा मेडिकल अधिकृतहरू मात्र छौँ हामीहरूका लागि चाहिँ पनि पर्याप्त मात्रामा औजार उपकरणहरू छैनन्।
त्यसो त डोल्पामा सुविधा सम्पन्न अस्पताल र उपकरण नै छैनन्। उपल्लो डोल्पाका केही स्वास्थ्य चौकी त वर्षमा एक दिन पनि खुल्दैनन्। त्यसैले स्थानीयहरू ज्यानले धान्न नसक्ने गरी बिरामी परेपछि मात्रै उपचार खोज्दै सदरमुकाम झर्छन्। बाटोघाटोको व्यवस्था नहुँदा डोको र मान्छेको पिठ्यौमा बोकिएर बिरामीलाई अस्पतालसम्म ल्याइ पुर्याउनु पर्ने बाध्यता छ। बल्ल तल्ल अस्पताल पुग्दा सिटामोल र जीवनजल जस्ता आधारभूत औषधि समेत पाउन मुस्किल हुने गरेको छ।
थायी नियुक्ति भएर आउने दरबन्दीहरू जम्मा दुईटा मात्रै छ। जति दरबन्दी हुनुपर्ने हो छैन, करार कर्मचारी मात्रै हुनुहुन्छ, स्टाफ साथीहरू करार मात्रै हुनुहुन्छ। अब यसमा चाहिँ हाम्रो उयो भौतिक यो हेल्थ पोस्टको अवस्था चाहिँ अब पानी आउने, कोठाभित्र पानी आउने छ। यो जगदुला गाउँपालिकाबाट पनि गरिदिनु होला भनेर धेरै अनुरोध गर्दाखेरि पनि अझै पनि त्यस्तै पानी आइरहने भइरहेछ। यो हेल्थ पोस्टको अवस्था पनि एकदम नाजुकै छ। यसलाई चाहिँ अब केही सेवा सुविधा केही अब पाइदिए भए हामीलाई पनि राम्रो खुसी लाग्ने थियो।
कर्णालीका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि कुल 904 जनाको दरबन्दी छ, तर दरबन्दीको 36% मात्रै स्थायी पदमा कार्यरत छन्। कार्यरत जनशक्तिमध्ये माथिल्लो तहका विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। हवाई सेवा नियमित नहुनु, भौगोलिक विकटता, दक्ष चिकित्सक अभाव, आफ्नो स्वास्थ्य अवस्थाप्रति नागरिकको पनि लापरवाही जस्ता कुराले डोल्पाका अधिकांश नागरिकको स्वास्थ्य सेवामा पहुँच नै छैन।
समयमै उपचार अभावका कारण वर्षेनी धेरै डोल्पालीले ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि डोल्पाबाट सरोज थापाको रिपोर्ट।
स्वास्थ्य विभागले यो वर्ष 9 किसिमका औजार उपकरण खरिद प्रक्रिया थालिसकेको छ, जसका लागि 1 अर्ब विनियोजन भएको छ। विभागले आफ्नो काम कारवाहीमा कुनै शङ्का नगर्नु भन्ने दावी गरिरहँदाखेरि उसको पारदर्शितामा भने पटक पटक प्रश्न उठ्ने गरेको छ। यो बेथिति रोक्न सरकार पनि गम्भीर देखिँदैन। स्वास्थ्य उपकरण र औजार खरिदमा मिलेमतो गरेर अनियमितता हुने गरेको छ। यो तथ्य महालेखा परीक्षकको प्रतिवेदनले औँलाएको हो। यसपालि पनि स्वास्थ्य उपकरण र औजार खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब विनियोजन भएको छ। सोही बमोजिम स्वास्थ्य सेवा विभाग र अस्पतालहरूले खरिद प्रक्रिया अगाडि बढाइसकेका छन्। कुनै निश्चित कम्पनीलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार पार्नेदेखि बढी मूल्यमा कम गुणस्तरका सामान खरिद गर्ने सम्मका चलखेल हुने गरेको सरकारी प्रतिवेदनले नै औँलाएको हो।
बैतडी अस्पतालले गत मङ्सिर 7 गते र दार्चुला अस्पतालले मङ्सिर 12 गते सी-आर्म मेसिन खरिदका लागि टेन्डर आह्वान गरे। दार्चुला अस्पतालले 84 लाख र बैतडी अस्पतालले 80 लाखमा मेसिन खरिदका लागि टेन्डर खोलेका थिए। तर आफूले चाहेका कम्पनीलाई अनुकूल हुने गरी टेन्डर आह्वान गरेको भन्दै विरोध भएपछि दुवै अस्पतालले मङ्सिर अन्तिम साता टेन्डर नै रद्द गरे। स्वास्थ्य सामग्री खरिदमा विवाद र अनियमितता भएको यो पहिलो पटक होइन। कतिसम्म भने आफूले चाहेका सप्लायर्सलाई टेन्डर पर्ने गरी सुरुमै स्पेसिफिकेसन तयार पार्ने तथा मूल्याङ्कन एवं सामान प्राप्ति पनि मिलेमतोमा हुने गरेको छ। खरिद प्रक्रियाका लागि स्पेसिफिकेसन बनाउनेदेखि मूल्याङ्कनसम्म छुट्टा छुट्टै कमिटी बनाइन्छ। तर जतिसुकै कमिटी बनाइए पनि कानुनी छिद्रमा खेलेर आफूले चाहेका सप्लायर्सलाई टेन्डर दिने सम्भावना भने हुने स्वास्थ्य सेवा विभागकै पूर्व निर्देशक बताउँछन्।
पूर्वाग्रही एउटा चरणमा हुन्छ, तर सबै चरणमा पूर्वाग्रहीले काम गर्दैन। तर व्यक्ति हो, व्यक्तिको स्वार्थ कहीँ जुध्न सक्छ, जुध्यो भने त्यहाँ बदनियतपूर्ण काम हुन सक्छ।
स्वास्थ्यका औजार तथा उपकरण खरिद गर्ने काम स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले गर्छ। यो वर्ष औजार तथा उपकरण खरिदका लागि विभागलाई 1 अर्ब बजेट विनियोजन भएको छ। जसअनुसार विभागले केही उपकरण खरिद प्रक्रिया समेत अघि बढाइसकेको छ। विभागले अहिलेसम्म करिब 4 करोडमा 2वटा 4K 3D laparoscopic steam, 7 crore 20 लाखमा 25 सेट एनेस्थेसिया मेसिन र 7 करोड 20 लाखमा CTG and electrosurgical unit खरिदका लागि टेन्डर आह्वान गरिसकेको छ।
खरिद गर्दाखेरि चाहिँ तपाईँको लागत अनुमान भयो, स्पेकका कुराहरू हामी आफैले बनाउँदैनौँ तपाईँको, किनभने हामीले पनि चाहिँ अन्य अरू अस्पतालमा खरिद गरेका सामानहरू छन् भने चाहिँ त्यसलाई आधार मान्छौँ। अब अहिले नै यो हामीले प्रारम्भिक चरणमा 3टा औजार उपकरणको लागि चाहिँ नि स्पेक बनायौँ, त्यस्तै गरी लागत अनुमान गऱ्यौँ। यो चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ निर्णय गरेर त्यो बनाइँदैन।
विभागले यो वर्ष मात्र 9 किसिमका औजार तथा उपकरण खरिद गर्ने सूची रहेको जनाएको छ। सामान खरिद गर्दा स्पेसिफिकेसन बनाउने, आह्वान तथा मूल्याङ्कन गर्ने लगायतका लागि भिन्दा भिन्दै कमिटी हुने भएकाले खरिद प्रक्रिया पारदर्शी हुने दाबी विभागका अधिकारीहरू गर्छन्।
जति बेला पनि स्वास्थ्य सेवा विभागबाट खरिद भयो भने त्यो खरिद चाहिँ मा केही न केही समस्या देखिने भनेर जुन बजारमा केही हदसम्म आउने गर्छ, त्यसलाई अहिले हामीले चिर्ने प्रयास गरिरहेछौँ, जसले गर्दाखेरि एकदमै पारदर्शी होस्, धेरैभन्दा धेरैले प्रतिस्पर्धा गर्न पाउन्, मूल्य अनुसारको सामग्री खरिद होस्, सामग्री चाहिँ वितरण भएको सामग्री त्यत्तिकै थन्किएर नबसोस्, यिनी कुरालाई अलि हामीले विशेष ध्यान दिएका छौँ।
विज्ञहरू स्वास्थ्यको खरिदमा राज्यले नै चासो दिनुपर्ने बताउँछन्। कुनै पनि औजार तथा उपकरण खरिद गर्दा सोझै G2G मार्फत खरिद गरेमा बढी पारदर्शी हुने उनीहरूको तर्क छ। नेपालमा चाहिने औजार तथा उपकरण कुन देशले कतिमा दिन सक्छन् भनेर उनीहरूसँग कोटेसन माग गरेर सोझै खरिद गरेमा चलखेललाई निकै हदसम्म कम गर्न सकिने उनीहरूको भनाइ छ।
राज्यले चाह्यो भने भारतमा कुन कुन कम्पनीले त्यस्ता मेसिन बनाउँछन्, चाइनामा कुन कुन कम्पनीले बनाउँछ, जापानमा कसले बनाउँछ भन्ने कुराहरू, विश्वमा कसले बनाउँछ भनेर तीसँग एउटा चाहिँ रेट माग्दा त केही बिग्रिँदैन नि। मन्त्रालयले त्यो रेट मागेर अनि त्यो रेट अनुसार चाहिँ गर्नु भन्यो भने त अनि यो चलखेल त गर्ने मौकै पाउँदैन, किनभने जुन कम्पनी हो उसले त आफ्नो रेट दिन्छ र त्यही रेट दिँदाखेरि पनि उसले ल ठिक छ चाइनाको कुनै कम्पनीले त्यही मेसिन एउटा रेट भन्यो, भारतले एउटा भन्यो, बङ्गलादेशले एउटा भन्यो, र साथसाथै उनीहरूले ढुवानी चाहिँ यति लाग्न सक्छ भन्ने त पहिले फिक्स भए हुन्छ। अनि त्यो दुवै जोड्यो भने त सरदर यति पर्छ भन्ने त मोटामोटी आइडिया हुन्थ्यो नि। र त्यसले गर्दा यो टेन्डरमा पनि यदि नमिलेर छ भने त ठिकै हो, मिलीभगत गरेको छ भने त्यसलाई चाहिँ एनालाइज गरेर त्यसलाई दुधको दुध पानीको पानी गर्न सक्थ्यो।
देशका विभिन्न अस्पतालहरूले पनि स्वास्थ्यका औजार तथा उपकरण खरिद प्रक्रिया अगाडि बढाउन थालेका छन्। तर खरिद प्रक्रियामा जहिले पनि महालेखाले प्रश्न उठाउने गरेको छ। महालेखा परीक्षकको प्रतिवेदन 2081ले खरिद नियमावली विपरीत सोझै खरिद गरिएको, मूल्याङ्कनको चरणमा मिलेमतो हुने गरेको तथा लागत अनुमानको तुलनामा बढी कबुल गर्ने आपूर्तिकर्तासँग खरिद जस्ता अनियमितता भएको जनाएको छ। सरकारी निकायले नै औल्याएका यस्ता व्यथितिमा गम्भीर हुने र सच्याउने तदारुकता भने सरकारले देखाउने गरेको छैन।
भारत महाराष्ट्रको जलगाउँ जिल्लाको पारढाडे तालुका पाचोरामा रेल दुर्घटना हुँदा मृत्यु भएका अछामका पीडित परिवारलाई स्थानीय सरकारले राहत दिने भएको छ। पञ्चदेवल विनायक नगरपालिका प्रमुख अम्बिका चलाउनेले स्थानीय सरकारले धेरथोर मात्र राहत उपलब्ध गराउन सक्ने भएकाले राज्यको यसमा ध्यान जान जरुरी रहेको बताउनुभयो।
र नगरपालिकाको तर्फबाट त उहाँहरूलाई हामीले थोरै हाम्रो नियमअनुसारको चाहिँ क्रिया खर्च, काज क्रिया खर्च दिउँला। जसरी खाडी गएका, युरोप अमेरिका गएका मान्छेहरू, जसरी नेपालीहरू चाहिँ कुनै कारणले त्यहाँ मृत्युवरण गर्नु पर्यो, आउनु पर्यो भन्यो भने बिमादेखि लिएर उहाँहरूको परिवारलाई राहत क्षतिपूर्ति दिने गर्ने चाहिँ दिने गरेको छ। र चाहिँ भारत हाम्रो खुला नाका, त्यसमा पनि हाम्रो लाखौँ हजारौँ सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा चाहिँ रोजगारीमा चाहिँ भारत जाने र उहाँहरूको यस्तो एक्सिडेन्टल घटनाहरूलाई पनि राज्यले क्षतिपूर्ति दिनुपर्छ।
यो दुर्घटनामा अछामका मात्रै 4 सहित 7 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा अछाम पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दाराम बेक, उहाँकी श्रीमती मैसरा र छोरा हिमु तथा कमल बजार नगरपालिका 4 की 60 वर्षीय कलाकामी रहेको प्रहरीले जनाएको छ। यस्तै अन्य मृतकमा कैलालीको मोहनलाल गाउँपालिका 6 की 43 वर्षीय कमला भण्डारी र लच्छीराम पासी तथा बाँके डोडुवाका राधेश्याम राय छन्। दुर्घटनामा घाइते भएका 4 जना नेपालीको उपचार भइरहेको परराष्ट्र मन्त्रालयले आज साँझ जारी गरेको विज्ञप्तिमा जनाइएको छ। दुर्घटनाका मृतकको शव नेपाल ल्याउन र घाइतेको शीघ्र उपचारका लागि सरकारले नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा काठमाडौँ स्थित भारतीय दूतावास मार्फत समन्वय गरिरहेको विज्ञप्तिमा जनाइएको छ। महाराष्ट्र राज्य स्थित जलगाउँमा बुधबार साँझ लखनऊबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसमा आगो लागेपछि यात्रुले रेलबाट हाम फालेका थिए, जसमा सबै गरी 13 जनाको मृत्यु भएको थियो। काभ्रेको खानेखोला र बेथान्चोक गाउँपालिकाको सिमाना थामलेकमा लागेको भीषण वन डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। डढेलो नियन्त्रणमा लिन आज गृह मन्त्रालयको समन्वयमा हेलिकप्टर मार्फत परिचालन भएको छ। तर मंगलबार दिउँसोबाट लागेको डढेलो अझै निभाउन नसकिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ।
अहिले म महाभारत पर्वत श्रृङ्खलामा छु। गत मङ्गलबारदेखि लागेको आगो आज 3 दिन बित्दा समेत नियन्त्रणमा आउन सकेको छैन। महाभारत पर्वत श्रृङ्खला काभ्रेपलाञ्चोक जिल्लाको सबैभन्दा अर्को स्थान हो। यहाँ मयुर, घोरल लगायतका वन्यजन्तुहरू पनि पाउने गरेको स्थानीयहरू बताउँछन्। भने अहिले 3 दिनदेखि लागेको आगो महाभारत पर्वत श्रृङ्खलाका धेरै अधिकांश डाँडाहरू सकाइसकेको छ भने बेथान्चोक गाउँपालिकाको आकर्षणको केन्द्र र जिल्लाकै आकर्षणको केन्द्रको रूपमा रहेको बेथान्चोक नारायण स्थान मन्दिरको परिसरमा पनि सो आगोले क्षति पुर्याइसकेको छ।
यो फरेस्ट फायरले गर्दा चाहिँ यो बेथानचोकमा अहिले एकदमै एकदमै धेरै नै धेरै नै क्षति भएको छ। अहिलेसम्म मानव क्षति त केही भएको छैन, तर वाइल्ड लाइफ, वाइल्ड भेजिटेसन अनि यहाँको विभिन्न जडीबुटीहरूलाई चाहिँ एकदमै प्रभाव पारेको छ, जुन चाहिँ स्टिल पनि रिसर्च गर्न बाँकी थियो। अब I hope यो अहिले पनि त्यो बोट हामीले पाएला कि नपाएला थाहा छैन रिसर्चको लागि, तर यसो हेर्दाखेरि चाहिँ अब धेरै चिज नै हामीले गुमाएको मैले चाहिँ महसुस गरेँ अहिले।
पर्यटकीय सम्भावना बोकेको बेथान्चोक नारायण स्थानमा 3 दिनदेखि लागेको आगो नियन्त्रणमा नआउँदा यहाँको पर्यटन व्यवसाय पनि पूर्ण रूपमा ठप्प जस्तो छ।
हामीले चाहिँ अब जब थाहा पायौँ, हामीले चाहिँ यसलाई नियन्त्रणको लागि चाहिँ हामीले विभिन्न निकायमा खबर गर्ने कामहरू चाहिँ गऱ्यौँ। अब बेथानचोक गाउँपालिका, त्यसै गरी वन समितिहरूमा खबर गर्ने कुरा भयो र उहाँहरूले पनि काममा चाहिँ लागिरहनु भएको छ भन्ने कुरा आइरहेछ।
3318 मिटर हाइटमा रहेको बेथान्चोक नारायण स्थानको परिसर हो। यहाँ गत मङ्गलबारदेखि लागेको आगो चारै दिशामा फैलिएको छ भने स्थानीयको अनुसार 20 किलोमिटर भन्दा धेरै क्षेत्र आगलागीले सखाप बनाएको छ।
घना जङ्गलमा अहिले हाम्रा स्थानीयवासीहरूलाई नछिर्न र पर्यटकहरूलाई पनि बेथानचोक नारायण स्थान क्षेत्रमै आइसकेको त छैन, तर आसपासमा आएको कारणले त्यो उहाँहरूको लाई थाहा नभएको कारणले सङ्कट आउन सक्छ, डढेलो क्षेत्रमा पर्न सक्नुहुन्छ भनेर हामीले सूचना पनि जारी गरिसकेका छौँ बेथानचोक गाउँपालिकाबाट।
प्रशासनले नेपाली सेना मार्फत आगो नियन्त्रणको प्रयास गरिरहेको भए पनि आगलागी नियन्त्रणमा आउन सकेको छैन। आगलागी नियन्त्रण गर्नका लागि स्थानीय सरकारदेखि तिनै तहका सरकारले समयमा ध्यान दिन नसक्ने हो भने आगलागीले विकराल रूप लिनुका साथै मानव बस्तीमा समेत क्षति पुर्याउनेछ। कान्तिपुर समाचारका लागि पूजन धिताल, बेथानचोक गाउँपालिका, नारायण स्थान, काभ्रेपलाञ्चोक।
काभ्रेको थामलेकमा 4 दिनदेखि लागेको डढेलो नियन्त्रण गर्न किन नसकिएको हो भन्ने बारेमा थप जानकारी दिन काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यू, 4 दिनदेखि जुन आगलागी भइरहेको छ यो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन, तपाईँहरूले के कस्तो प्रयास गर्नुभएको छ, त्यहाँको पछिल्लो अवस्था के छ?
हामीले चाहिँ यो हजुरले भन्नुभयो यो 4 दिनदेखि भएको आगोलाई नियन्त्रणमा आउन सकेछ भन्ने, त्यो चाहिँ हामीले आज बिहान चाहिँ सुरक्षा फौज, वन कार्यालय र सामुदायिक वनको अनि पालिकाको चाहिँ त्यहाँको चाहिँ उपभोक्ताहरूलाई पहिचान गरेर चाहिँ अस्तिबाट खानी खोलाको चाहिँ गापा 1 को महाभारत सामुदायिक वनमा लागेको आगो चाहिँ 3:30 बजेमा चाहिँ पूर्ण नियन्त्रणमा आएको छ र त्यो नियन्त्रण आए पश्चात चाहिँ त्यहाँ टोली चाहिँ अहिले फर्केको छ र फर्किसकेको छ अहिले।
अहिले त्यहाँको पछिल्लो अवस्था चाहिँ के छ? अब कति ठाउँको आगलागी नियन्त्रणमा आउन बाँकी हो? पछिल्लो अपडेट के छ त्यहाँको?
अब चाहिँ बेथानचोक गाउँपालिकाको 3वटा सामुदायिक वनहरू जस्तो नारायण स्थान सामुदायिक वन, जनजागृति सामुदायिक वन र चिसापानी सामुदायिक वनमा चाहिँ ठाउँ ठाउँमा चाहिँ आगोहरू देखिएको छ। त्यसमध्येमा चाहिँ बेथानचोकको चाहिँ 2 नम्बर वडाको चाहिँ जस बस्तीको नजिकै थियो, त्यसमा चाहिँ हामीले चाहिँ दिउँसो 1 बजेबाट त्यहाँ टोली पहिचान गरेर त्यो पनि आगो नियन्त्रणमा आइसकेको छ। र अरू ठाउँमा चाहिँ सानो ठाउँ स्पटहरूमा चाहिँ आगोहरू देखिएको छ। त्यो चाहिँ अलिक कठिन भूभागमा छ, अलिक एकदम भिरालो ठाउँमा छ, त्यहाँ चाहिँ व्यक्ति गएर निभाउन सक्ने अवस्था चाहिँ देखिएको छैन र त्यसलाई चाहिँ हामीले एकदम निगरानीमा हेरेको छौँ, राखेका छौँ। र त्यो चाहिँ बस्तीबाट टाढा भएकोले बस्तीमा जोखिम चाहिँ छैन। र त्यसमा चाहिँ कस्तो भने अब एकदमै पुरा फैलिने भन्दा पनि त्यहाँ भएको सुकेको पत्करहरू, पातहरू चाहिँ बलेर चाहिँ धुवाहरू निस्किरहेको अवस्था देखिन्छ। आज म प्रत्यक्ष त्यो ठाउँमा स्थलगत रूपमा पनि भ्रमण गरेको थिएँ मैले, र मैले चाहिँ त्यस्तो पाएको छु।
अब जुन ठाउँमा अहिले आगलागी भइरहेको छ भन्नुभयो, त्यहाँ भौगोलिक अवस्थाले पनि कठिन रहेको छ, ती ठाउँहरूमा नियन्त्रणका लागि तपाईँहरूले कस्तो पहल गर्नुभएको छ?
त्यसको नियन्त्रणको लागि चाहिँ हामीले सम्बन्धित पालिका अनि सामुदायिक वनको चाहिँ उपभोक्ता समिति उपभोक्ताहरूलाई चाहिँ त्योलाई चाहिँ हामीले त्यहाँ परिचालन गरेका छौँ र त्यसलाई फैलिन नदिनलाई चाहिँ हिजो भर्खर चाहिँ प्रमुख जिल्ला अधिकारीकोमा वन र सरोकारवालाकोबाट चाहिँ त्यसमा चाहिँ फायर लाइनहरू बनाउने र त्यसबाट चाहिँ बस्तीमा आउन नदिने चाहिँ हामीले प्रयासहरू गरेका छौँ। र अरू त्यहाँको वरिपरिको चाहिँ प्रहरी चौकीहरूलाई चाहिँ हामीले अलर्ट अवस्थामा राखेका छौँ।
आगलागी बस्तीमा आउने जोखिम त देखिँदैन?
छैन त्यो चाहिँ, किनभने त्यो धेरै 3, 4, 5 किलोमिटरभन्दा बढी टाढा छ त्यो चाहिँ।
यस्ता जुन घटनाहरू हामीले देख्छौँ आगामी दिनहरूमा पनि जुन सिजन अझ आगलागीको सिजनहरू आउने जोखिमहरू अझै पनि देखिन्छन्। यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि, नियन्त्रण गर्नका लागि स्थानीय तहहरूले के कस्ता पूर्व तयारीहरू रहेका छन्? स्थानीय प्रशासनले कस्तो प्रयास गरेका छन्? नियन्त्रणका प्रयासहरू छन् कि छैनन्?
स्थानीय प्रशासनले चाहिँ विपद पूर्व तयारीको चाहिँ एउटा कार्ययोजना छ, त्यो अनुसारको चाहिँ वनको क्लस्टर चाहिँ क्लस्टरको हामीले मिटिङ राखेर चाहिँ उनीहरूलाई सामुदायिक अब यो अब डढेलो लाग्ने चाहिँ सिजन सुरु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ सामुदायिक वनहरूको चाहिँ त्यहाँको उपभोक्ताहरूलाई उनीहरूलाई सचेतना गराउनुहोस् र त्यहाँको चाहिँ सम्पर्क व्यक्ति तोक्नुहोस्, त्यस हुने बित्तिकै चाहिँ हामीलाई खबर आओस् भनेर चाहिँ हामीले त्यो क्लस्टरलाई पनि एक्टिभ गरेका छौँ र त्यो लाग्न नदिनलाई चाहिँ सचेतना कार्यक्रमहरू गर्नलाई गएका छौँ र सेना प्रहरी हाम्रो चाहिँ सबैलाई चाहिँ एकदम उसमा राखेका छौँ। हामीले चाहिँ एकदम हाम्रो त्यो चाहिँ एकदम सूचना लिने र त्यो परेको अवस्थामा पहिचान गर्न सक्ने अवस्थामा चाहिँ राखेका छौँ हामीले।
हस्, यहाँलाई जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठ। काभ्रेको थामलेकमा 4 दिनदेखि लागेको डढेलो नियन्त्रणमा भने केही ठाउँमा भने नियन्त्रणमा आइसकेको छ भने केही स्थान जो भौगोलिक अवस्थाले पनि कठिन रहेको छ ती ठाउँमाहरू भने आगलागी नियन्त्रणमा आएको छैन र प्रशासनले त्यहाँ पनि नियन्त्रणका प्रयासहरू गरिरहेका छन्। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संघीय संसदको काम कारबाहीमा भइरहेको ढिलाइलाई लिएर असन्तुष्टि जनाउनु भएको छ। कान्तिपुर समाचारसँगको कुराकानीमा सभामुख घिमिरेले संसदको आधा कार्यकाल पूरा भइसक्दा पनि 11वटा मात्र कानुन बनाउन सकिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। संसदको प्राथमिकतामा कानुन बनाउने भए पनि दलहरूबीच समन्वय अभाव र अल्झन थप्ने परिपाटीका कारण कानुन निर्माणमा ढिलाइ भएको बताउनुभयो।
विभिन्न कारणले संसद गम्भीर हुन सकिरहेको छैन, विभिन्न परिस्थितिहरू निर्माण गर्न सकिरहेको छैन। कहिले कहिले सानो सानो कुराले पनि संसद चाहिँ अड्किने अल्झिने परिस्थितिहरू हामीले बेहोर्नु परेको छ। ती अवरोधहरूलाई पन्छाउन सक्ने गरी, अवरोधै आउन नसक्ने गरी, आएका अवरोधलाई पनि टुङ्ग्याउने र मुख्य काममा जाने कुराहरूमा संसद पछाडि परेकै हो, परेको महसुस गरेको छु। सिङ्गो संसदलाई आफ्नो काममा अगाडि बढ्नलाई वातावरण बनाउन सबै लाग्नुपर्छ। सबै पक्ष सबै लागिसकेपछि त्यसलाई हल गर्न सकिन्छ। त्यसको अभावमा आवश्यक परेका कानुनहरू समयभित्र निर्माण नहुने, कानुनको अभावमा सुशासन र शासन अगाडि लान गाह्रो हुने।
सरकारले ल्याएका अध्यादेशलाई संघीय संसदको दुवै सदनबाट तीव्र गतिमा अघि बढाउने तयारी भइरहेको सभामुख घिमिरेले बताउनु भएको छ।
टेबल भइसकेपछि अब दुईटा सदनबाटै पास गर्नुपर्ने भएकोले अब दुईटै सदनमा चाहिँ कार्यबोझ एकातिर मात्रै नपरोस् भनेर त्यसलाई विभाजन गर्ने, एकातिरबाट टुङ्ग्याएर अर्कोतिर पठाउने, अर्कोतिर टुङ्ग्याएर अर्कोतिर पठाउने, अथवा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउने कुराहरू बाँडफाँड गरेर गर्न सकिन्छ र गर्नु पनि पर्छ।
संघीय संसदको दुवै सदनमा गरी अहिले 19वटा विधेयक विचाराधीन अवस्थामा छन् भने सरकारले माघ 18 गते संघीय संसदको हिउँदे अधिवेशन बोलाइसकेको छ। अहिले पनि समितिमा महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल जारी छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दलहरूले लिने चन्दाको रकम आय व्यय विवरणमा किन नखुलाएका होलान्? ए पारदर्शी नभएर, बी कानुनको उपहास र सी लिने दिनेको मिलेमतो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पारदर्शी नभएरमा 33%, बी कानुनको उपहासमा 26% र सी लिने दिनेको मिलेमतोमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन बनाउँदा के के कुरामा ध्यान दिनुपर्ला? ए सञ्चालकलाई जिम्मेवार, बी दण्ड र जरिवाना र सी प्रयोगकर्तामा सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको थुनछेक बहस हेर्दा हेर्दैमा राखिएको छ। बिहिबारदेखि सुरु भएको थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। बुधबार अदालतमा हाजिर भएका लामिछानेको बयान सकिएपछि परिवार र कानुन व्यवसायीको जिम्मा जमानीमा छाडिएको थियो। बिहिबार थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखेर शुक्रबार थुनछेक बहस सुरु गरिएको थियो। आज जाहेरवालाका तर्फबाट 2 जना तथा प्रतिवादीका तर्फबाट 3 जना कानुन व्यवसायीहरूले बहस गरेका छन्। रवि लामिछानेका तर्फबाट 9 जनाका नाममा वकालतनामा रहेकोमा 7 जनाले मात्र बहस गर्ने जनाइएको थियो। बाँकी 4 जनाले आइतबार बहस गर्नेछन्। प्रतिवादीतर्फका कानुन व्यवसायी र सरकारी वकिलको बहस सकेपछि बल्ल आदेश आउनेछ। आइतबार बिहान 10:30 बजे हाजिर हुने गरी लामिछानेलाई परिवार र कानुन व्यवसायीको जिम्मा जमानीमा पठाइएको जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन विपरीत नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्वका लागि गुटगत प्रतिस्पर्धा हुने भएको छ। पार्टी अध्यक्ष दाहाल र अन्य पदाधिकारीका छुट्टा छुट्टै समूह नेतृत्वको प्रतिस्पर्धामा होमिएका छन्। अध्यक्ष दाहालले सर्वसम्मतिबाट विद्यार्थी संगठनको नेतृत्व चयन गर्न भने पनि सहमति जुट्न नसक्दा गुटगत समूह सक्रिय भएका हुन्। अध्यक्षमा 5 जनाको उम्मेदवारी परेको छ। पार्टी पदाधिकारीले नै आआफ्नै समूह बनाएर प्रतिस्पर्धामा उतारेका हुन्।
माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्वका लागि पार्टीका शीर्ष नेता पिछेका उम्मेद्वार भिड्ने भएका छन्। अध्यक्ष पदका 5 उम्मेद्वार मध्ये हरेकलाई अध्यक्ष पुष्पकमल दाहालदेखि उपमहासचिव जनार्दन शर्मा र अन्य पदाधिकारीले कोही न कोही उम्मेद्वारलाई समर्थन गरेका छन्। 33 पदाधिकारी सहित 243 सदस्यका लागि 416 जनाको उम्मेदवारी परेकोमा गुटै गुटबीच प्रतिस्पर्धा हुने देखिएको हो। विशेष गरी अध्यक्ष दाहाल र उपमहासचिव शर्माबीच पार्टीमा चलिरहेको टकराव विद्यार्थी संगठनको नेतृत्वमा पनि देखिएको हो। अध्यक्ष दाहाल पक्षले विजय सापकोटालाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने उपमहासचिव शर्मा पक्षले हेमन्त राईलाई अघि सारेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट उपदेश यादवले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अर्का उपमहासचिव वर्षमान पुनले सुदिन पौडेल र कृष्णबहादुर महराले योगेन्द्र बुढालाई समर्थन गरेका छन्। अध्यक्षका अधिकांश उम्मेद्वारले आफ्नो प्यानल नै बनाएका छन्। अखिल क्रान्तिकारीको विधानअनुसार एक अध्यक्ष, खुल्लातर्फ 4 र समावेशीतर्फ 5 गरी 9 उपाध्यक्षमा 1 महासचिव, 9 उपमहासचिव, 12 सचिव र 1 कोषाध्यक्ष निर्वाचित हुनेछन्। पदाधिकारीमा अध्यक्षका लागि 5 सहित 155 जना उम्मेद्वार छन्। 33 पदाधिकारी सहित 243 जना केन्द्रीय सदस्य छान्न सातै प्रदेशका मतदान केन्द्रमा निर्वाचन हुनेछ। गत असोजमा 5 दिनसम्म चलेको क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उमेर हद लगाउने कि नलगाउने भन्नेमा विवाद हुँदा सम्मेलन नै स्थगित भएको थियो। विवाद टुङ्गो लगाउन भएको निर्वाचनमा 32 वर्ष उमेर हद कायम गर्ने पक्षमा बहुमत आएपछि अहिले त्यही आधारमा अखिल क्रान्तिकारीले नयाँ नेतृत्व चयन गर्न लागेको हो।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्जमा प्रादेशिक महोत्सव सुरु भएको छ। महोत्सवको पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। महोत्सवमा 350वटा स्टल रहेका छन्। महोत्सव अवधिमा 3 लाख मानिसले अवलोकन गर्ने आशा आयोजकको छ। 22 गतेसम्म सञ्चालन हुने महोत्सवबाट उद्योग व्यापार, कृषि पर्यटन, जडीबुटी, रोजगार, सूचना प्रविधि र कला संस्कृतिको प्रवर्धनमा सहयोग पुग्ने सङ्घले जनाएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। स्थानीय स्तरमा हुने मेला महोत्सव र प्रदर्शनीले अर्थतन्त्र चलायमान बनाउन के कस्तो सहयोग गर्ला?
पहिचान भएका राम्रा राम्रा वस्तुहरूलाई चाहिँ राष्ट्रियकरण, अन्तर्राष्ट्रियकरण गर्दै त्यसले चाहिँ आयात सँगसँगै निर्यात गरेर आयात प्रतिस्थापनमा त्यसको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
प्रभावकारी पनि हुन्छ, बजार प्रवर्धनमा पनि सहयोग पुग्छ र धेरैभन्दा धेरै मानिसले स्थानीय उत्पादनहरू स्टल मार्फत देख्न सक्छन्।
सामग्रीको प्रचार प्रसार हुने भएको हुँदा यस्ता स्थानीय स्तरमा सञ्चालन हुने महोत्सवहरूले वास्तवमै व्यापार व्यवसाय प्रवर्धनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
यस्ता मेलामा विदेशीहरू आएर झन् नेपालको व्यापार बढ्ने हो,
व्यावसायिकहरूलाई पनि फाइदा पुग्ने,
स्थानीय स्तरको बजार प्रवर्धन हुन्छ। यसले चाहिँ स्थानीय व्यापारीहरूलाई चाहिँ राहत पुग्छ।
मेला लाग्यो भने अब सानो सानो व्यवसायीहरूलाई पनि फाइदा हुन्छ।
यस्तो मेलामा विदेशीहरू आएपछि अलिकति पैसाहरू चलायमान हुन्छ, मान्छेहरू नभएको बेलामा अलिकति अर्थतन्त्र पनि राम्रो हुन्छ।
विभिन्न व्यवसायीहरूलाई विभिन्न किसिमको आफ्नो आय आर्जनमा फाइदाहरू धेरै हुन्छन्।
बजार पाउने भयो, प्रवर्धन हुने भयो र जसले गर्दाखेरि आर्थिक टेवा चाहिँ पुग्छ।
राज्यलाई खासै टेवा पुग्छ जस्तो मलाई लाग्दैन। यो राज्यलाई टेवा पुग्नको लागि चाहिँ ट्याक्सका कुराहरू आउने होलान्, राज्यसँग चाहिँ त्यो अर्थतन्त्र ठोकिनु पर्ने होला।
स्थानीय प्रोडक्टलाई चलायमान बनाउँछ, स्थानीय प्रोडक्टलाई चाहिँ प्रचार प्रसार पनि हुन्छ। तर यो पालिका पालिकामा जुन हुँदै गरेको छ यसले चाहिँ त्यति राम्रो गर्दैन कि जस्तो लाग्छ।
गाउँघरमै उत्पादन भएको सामानहरूलाई चाहिँ बिक्री गराउन सजिलो हुन्छ, मद्दत पुर्याउँछ।
पालिका पालिकाभन्दा जिल्ला स्तरमा हरेक लेभलका स्टलहरू राखेर यदि व्यवस्थापन गर्न सक्यो भने व्यापार सङ्घहरूले मिलेर भने निश्चित रूपमा अर्थतन्त्रलाई टेवा पुग्न सक्छ।
सरकारले पहिलो पटक रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ।
बालीनालीमा अत्यधिक क्षति पुर्याएको तर नियन्त्रणको कुनै प्रयास नभएको भन्दै चौतर्फी आलोचना भएपछि यस्तो निर्णय गरिएको हो। गत वर्ष बँदेललाई कृषि हानिकारक वन्यजन्तुको सूचीमा राखिएको थियो, तर बँदेललाई हानिकारक वन्यजन्तु घोषणा गर्दा एक वर्षमा के कति अन्न बाली सुरक्षित भयो र कति बँदेल मारिए भन्ने तथ्याङ्क भने सरकारसँग छैन। विशेष गरी मध्य पहाडी जिल्लाहरूमा बाँदरले अत्यधिक क्षति पुर्याउँदै आएको छ। के रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्दा किसानले राहत महसुस गर्लान् त? अब बाँदरलाई के गर्न पाइन्छ अनि के गर्न पाइँदैन?
कृषि हानिकारक वन्यजन्तु निजी खेत, खला वा बारीमा आएर क्षति पुर्याए बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ। मारिहाल्न भने पाइने छैन। तर खेत खलिहानबाट धपाउने क्रममा जनावर मरे विवरण राखेर स्थानीय तहको रहबरमा मुचुल्का उठाई गाड्न चाहिँ पाइन्छ। हो, अब रातो बाँदरले किसानको कृषि उपजमा क्षति पुर्याए सरकारको बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ। तर मार्नका लागि भने केही शर्त अनिवार्य पुरा गर्नुपर्छ। पहिलो, रातो बाँदर पक्रिएमा नजिकैको वन तथा वन्यजन्तु संरक्षणमा खटिएका सरकारी कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यसको सूचना सम्बन्धित स्थानीय तहको वाडा कार्यालयमा पनि दिनुपर्छ। दोस्रो, खेतबारीमा आएको रातो बाँदरलाई धपाउने, लखेट्ने वा पक्रने क्रममा मृत्यु भएमा सम्बन्धित वाडाका प्रतिनिधिसहित कम्तीमा 5 जना स्थानीयको रोहबरमा मुचुल्का उठाई गाड्न पाइन्छ। त्यसको जानकारी भने वन तथा वन्यजन्तु संरक्षणमा खटिएका सरकारी कार्यालय र वाडा कार्यालयमा दिनुपर्छ। तर राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार संरक्षण वा वन क्षेत्रमा भने बाँदरलाई धपाउने, लखेट्न वा पक्रन पाइँदैन। थप एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तुको सूचीमा राखिएको बँदेलको हकमा पनि बाँदरलाई लागू हुने नियम नै अवलम्बन गर्नुपर्छ। तर यसरी मारिएको बँदेललाई तौलको आधारमा सरकारलाई राजस्व तिरेर उपयोग गर्न पाइन्छ। बँदेलको मासु व्यावसायिक प्रयोजनका लागि बिक्री गर्न भने पाइँदैन। बँदेललाई पनि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार संरक्षण वा वन क्षेत्रमा भने धपाउने, लखेट्न वा पक्रन पाइँदैन।
वन मन्त्रालयले एक वर्ष अगाडि 2080मा पनि बनेललाई कृषि हानिकारक एक वर्षको लागि घोषणा गरेको थियो। त्यसको म्याद पनि सकियो। त्यसलाई नवीकरण सँगसँगै अहिले अलिकति बाँदरको पनि भयावह भएको कारणले गर्दा यो दुइटैलाई मिसाएर एक वर्षको लागि कृषि हानिकारक घोषणा गरेको छ र त्यसमा निश्चित शर्तहरू छन्।
किसानलाई रातो बाँदर र बँदेलले मात्रै नभएर दुम्सी, नीलगाईले पनि उत्तिकै दुःख दिने गरेको छ। विभिन्न समयमा भएका अध्ययनहरूले दुम्सी, बाँदर र बँदेलले मध्य पहाडी जिल्ला र नीलगाईले तराईमा बालीनालीमा क्षति गर्ने गरेको देखाएको छ। त्यस्तै हात्ती, गैँडा र भालुले पनि बालीमा उत्तिकै क्षति पुर्याउने गरेको छ। संसदको कृषि तथा प्राकृतिक स्रोत समितिले पनि दुई पटक कृषि हानिकारक वन्यजन्तु घोषणा गर्न सरकारलाई निर्देशन दिएको थियो। त्यसबाहेक राष्ट्रिय विकास समस्या समितिले पनि वन्यजन्तु र मानिसबीचको द्वन्द्व रोक्न पटक पटक छलफल गरेको थियो। सोही समितिले गत वैशाख 26 गते गठन गरेको सुझाव समितिले बाँदरबाट हुने क्षति न्यूनीकरणको उपाय पहिल्याउँदै बन्ध्याकरण, कृषि हानिकारक वन्यजन्तु घोषणा वा वैकल्पिक खेती प्रणालीमा जानुपर्ने लगायतका सुझाव दिएको थियो।
पछिल्ला 3-4 वर्षमा यसको प्रकोप बढी भएको हुनाले यसलाई हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्यो। यसपछि चाहिँ हामीलाई अरूभन्दा पनि रातो बाँदरलाई स्थानीय तहमा समुदाय स्तरबाट व्यवस्थापन गर्न चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
बाँदर नियन्त्रण गर्न सकेन भने यो कृषिको हामीले विकास गर्छौँ भनेर तपाईँहरूले यो जति छलफल गर्ने केही हुँदैन। पहिला यो बाँदर खेतीबारीमा आउने बाँदरहरूको नियन्त्रण गर्न सक्नु पर्यो, यसको उपाय निकाल्नु पर्यो। पहाडी जिल्लाहरूका किसानहरू अनि किसानका अब कोही जनप्रतिनिधिहरू, कोही समाजसेवी त्यस्तै अग्रजहरूले यहाँ निवेदन लिएर आएर दर्ता गरेर अनि यसको छलफल गराइदिनु पर्ने भन्ने कुराहरू आइरहेको छ।
त्यसो त वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिकामा 16 प्रजातिका वन्यजन्तुबाट भएको मानवीय, पशुधन, घरगोठ र बाली क्षतिको राहत पाउने व्यवस्था छ। तर कथम कदाचित बाँदर, बँदेल जस्ता वन्यजन्तुको मृत्यु भयो भने वडासहित वन तथा वन्यजन्तु संरक्षण सम्बन्धी सरकारी कार्यालयमा खबर पुर्याउन ढिलाइ गरे कानुनी फन्दामा पर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिचोलिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि सुरुङ मार्गको ब्रेक थ्रु भएको हो।
प्रधानमन्त्री ओली भौतिक रूपमै उपस्थित हुने योजना भए पनि स्वास्थ्य अवस्थाका कारण भर्चुअल रूपमा ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री ओलीले भर्चुअल सम्बोधनमा सिद्धबाबा सुरुङको ब्रेक थ्रु तराईदेखि हिमालसम्मका नागरिकका लागि खुसीको विषय भएको बताउनुभयो।
अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड। त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो गीत भन्थे। आज त्यही प्रश्नले जवाफ पाएको छ।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायतको उपस्थितिमा सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेक थ्रु भए पनि अझै 60% काम बाँकी छ। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% रहेको आयोजना कार्यालयले जनाएको छ। 1126 मिटरको सुरुङमध्ये खन्नुपर्ने भाग 1089 मिटरमै जोडिएको छ। यसअघि नै 3वटा बाइपास सुरुङ मुख्य सुरुङसँग जोडिएको छ। बाइपास सुरुङ 151, 2 161 र 3 130 मिटरको छन्। सुरुङ मार्ग र बाहिरी भागको कामका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा ठेक्का लिएको छ। यहाँ engineering procurement and construction EPC मोडलमा काम भइरहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक 4 लेन विस्तारको काम आजदेखि सुरु भएको छ। रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको गोरुसिंगेसम्मको 50 किलोमिटर सडक विस्तारको प्रधानमन्त्री केपी शर्मा ओलीले आज भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभएको हो। भौतिक रूपमा भने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायत उपस्थित हुनुहुन्थ्यो। एसियाली विकास बैंकको 27 करोड 50 लाख अमेरिकी डलर ऋण सहयोगमा बुटवलदेखि चन्द्रौटासम्म 69 किलोमिटर सडक अब 4 लेनमा विस्तार हुनेछ। पहिलो चरणमा बुटवलदेखि गोरुसिंगेसम्मको झण्डै 50 किलोमिटर सडक निर्माण सुरु भएको हो। 19 किलोमिटर दूरीको गोरुसिंगे चन्द्रौटा खण्डमा दोस्रो चरणमा निर्माण गरिनेछ। बुटवलदेखि रूपन्देही र कपिलवस्तुको सीमा क्षेत्र कोठी नदीसम्मको 25 किलोमिटर र कोठीदेखि गोरुसिंगेसम्म 25 किलोमिटरलाई दुई भागमा विभाजन गरी गत असार 13 गते सडक निर्माण ठेक्का सम्झौता भएको थियो। चिनिया निर्माण company Shaanxi construction engineering group corporation र चितवन निर्माण सेवाले ठेक्का सम्झौता गरी सडक निर्माणको लागि ल्याब, क्रसर र कंक्रिट बनाउने ठाउँ बनाइसकेको छ। कुल 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपैयाँमा निर्माण हुने 50 किलोमिटर सडकका लागि बुटवल कोठी नदी खण्डको 7 अर्ब 89 करोड र कोठी नदी गोरुसिंगे खण्डको 5 अर्ब 66 करोड रुपैयाँमा सम्झौता भएको हो। बुटवल गोरुसिंगेको काम सुरु भएपछि गोरुसिंगे चन्द्रौटाको ठेक्का लगाउने विभागको तयारी छ। त्यसपछि कोहलपुर र त्यहाँभन्दा पनि पश्चिमसम्म चरणबद्ध रूपमा सडक विस्तार गर्ने लक्ष्य छ। चौतर्फी विरोध भएपछि सिमेन्ट उद्योगीहरू मूल्य घटाउन तयार भएका छन्। कार्टेलिङ गरेर सिमेन्टको मूल्य दोब्बरसम्म बढाएको भन्दै चर्को आलोचना भएपछि उनीहरू मूल्य समायोजन गर्न तयार भएका हुन्। सिमेन्ट उद्योगहरूले गत मङ्सिरदेखि लगातार मूल्य बढाएका थिए। अहिले सिमेन्ट प्रति बोरा 800 सम्म पुगेको छ, जबकि साउनसम्म प्रति बोरा सिमेन्ट 500 देखि 600 सम्म मात्र थियो। अब उद्योगीहरूले लागत बढेको भन्दै त्यसमा प्रति बोरा 115 रुपैयाँ मात्र बढाएर बिक्री गर्ने भएका हुन्।
115 रुपियाँ कर बाहेकको मूल्यभन्दा बढी चाहिँ नहुने गरेर जतिबाट 236 रुपियाँ बनाएको बढेको साथीहरूले पनि एक सय चाहिँ त्यसमा कति भयो 120 रुपियाँ घटाइदिनु, 111 रुपियाँ घटाइदिनु पर्यो। 150 रुपियाँ भएको साथीहरूले पनि 35 रुपियाँ घटाइदिनु पर्यो। 180 रुपियाँ बढाएका साथीहरूले पनि त्यो घटाइदिनु पर्यो भनेर अनुरोध गरेका छौँ। धेरै हामीलाई जहाँसम्म लाग्छ सबै साथीहरूसँग व्यक्तिगत रूपमा कुरा पनि गरेर अध्यक्षज्यूले कुरा गर्नुभएको हुनाले यो कुरा चाहिँ लागू हुन्छ जस्तो लाग्छ।
निर्माण व्यवसायीहरूले सिमेन्टको मूल्य बढेकाले निर्माणको काम अघि बढाउन नसकिने बताउँदै आएका थिए। संसदीय समितिले पनि उद्योगीहरूलाई मूल्य घटाउन निर्देशन दिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपतिको कार्यकालको सीमा बढाउने गरी संविधान संशोधन प्रस्ताव पेश भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरे लगत्तै रिपब्लिकन सांसदले संयुक्त सदनमा संविधान संशोधनको प्रस्ताव पेश गरेका हुन्। रिपब्लिकन सांसद एन्डी ओगल्सले राष्ट्रपतिको कार्यकालको समयसीमा बढाउने प्रावधान सहितको संविधान संशोधन प्रस्ताव पेश गर्नुभएको हो। यो प्रस्ताव पास भएमा कुनै पनि एक व्यक्ति अधिकतम 3 कार्यकालसम्म अमेरिकाको राष्ट्रपति बन्ने मौका पाउनेछन्। 22औं संशोधन अनुसार अमेरिकामा हाल कुनै पनि व्यक्ति 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न पाउने छैनन्। राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा पुनरागमन गरेपछि संविधान संशोधनको विषय अघि बढेको हो। संविधान संशोधन प्रस्ताव राष्ट्रपति ट्रम्पको फाइदाका लागि ल्याइएको बताइएको छ। प्रस्ताव पेश गर्दै कङ्ग्रेस सदस्य एन्डी ओगल्सले यो संशोधनले राष्ट्रपति ट्रम्पलाई 3 कार्यकाल सेवा गर्न अनुमति दिने बताउनु भएको छ। अमेरिकाका लागि अत्यन्त आवश्यक पर्ने साहसी नेतृत्वलाई कायम राख्न आफूले प्रस्ताव अघि बढाएको उहाँको भनाइ छ। संविधान संशोधनको प्रस्तावमा कुनै व्यक्ति 3 पटकसम्म राष्ट्रपतिको पद दावेदारी दिन पाउने व्यवस्था गरिएको छ, तर लगातार 2 पटक राष्ट्रपतिमा निर्वाचित व्यक्तिले भने तेस्रो कार्यकालका लागि दाबी गर्न पाउने छैनन्। ट्रम्पको यो दोस्रो कार्यकाल हो। अब संविधान संशोधन भएमा ट्रम्पलाई तेस्रो पटक राष्ट्रपति बन्ने बाटो खुल्ला हुनेछ। संविधान संशोधन गर्न 50 राज्यमध्ये 38 राज्य सरकारले अनुमति दिनुपर्ने हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लब अपराजित रहँदै प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। एपीएफले सुपर फोरको आफ्नो दोस्रो खेलमा आज त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गरेको हो। एपीएफले समूहका 4 र सुपर फोरका दुवै खेलमा जित हात पार्यो। कैलालीको धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आर्मीले टस जितेर एपीएफले टस जितेर फिल्डिङ रोजेको थियो। आज पनि खराब मौसमका कारण खेल 17 ओभरको मात्र भयो। एपीएफले 3 विकेटको क्षतिमा 115 रनको योगफल बनायो। ओपनर ममता चौधरीले 11, रोमा थापा 7 रनमा आउट भए। अर्की ओपनर राजमती चौधरीले 35 रनको योगदान गरिन्। कविता कुँवर 34 र कप्तान इन्दु वर्मा 18 रनमा अभिजित रहे। सुस्मिता भूषालले 2 विकेट लिइन्। जवाफमा आर्मी पुरै ओभर खेल्दा 46 रनमा अल आउट भयो। शीर्ष 5 ब्याटर 4 रनभन्दा कममा पवेलियन फर्किएका थिए। सम्झना खड्का 1, रुबी पोदार 0, आसमा पुलामी मगर 1, अञ्जली विश्वकर्मा 3 र निमा तामाङ 1 रनमा आउट भए, जसमा 3 विकेट रेखा रावलले लिइन्। 2 खेलाडी रन आउट भए। कप्तान लक्ष्मी साउदले 10 र राधिका पुजाराले सर्वाधिक 17 रन जोडेका थिए। रेखाले 4 र शबनम राईले 2 विकेट लिए। सुदूरपश्चिम प्रदेश पनि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आजै सम्पन्न सुपर फोरको अन्तिम खेलमा बागमती प्रदेशलाई 30 रनले पराजित गर्दै सुदूरले उपाधिका लागि एपीएफसँगको भेट पक्का गरेको हो। सुपर फोरमा सुदूरपश्चिम, बागमती र आर्मीको समान 2-2 अङ्क रहे पनि नेट रन रेटमा सुदूरपश्चिम अगाडि रह्यो। धनगढीको फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाउँदै 112 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका लागि ऋतु कनोजियाले 34, मनिषा बोहराले 16 र कविता कुँवरले 13 रन बनाए। बागमतीका लागि सोनु खड्का र मनिषा उपाध्यायले 3-3 तथा विपिसा शाहीले 1 विकेट लिए। जवाफमा 113 रनको लक्ष्य पछ्याएको बागमती 19 ओभर 4 बलमा 82 रनमा समेटियो। बागमतीका लागि यशोदा विष्टले 30 र हेलिसा गुरुङले 23 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सुदूरपश्चिमका लागि कविता कुँवर र करिश्मा थापाले 2-2 तथा आशिका महरा र ऋतु कनोजियाले 1-1 विकेट लिएका थिए। सुदूरपश्चिम र विभागीय टोली एपीएफ क्लब बीचको फाइनल खेल भोलि हुनेछ। नेपालको प्रमुख घरेलु महिला क्रिकेट प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता धनगढीमा जारी छ। तर पछिल्लो साता अत्यधिक चिसो, शीतलहर र बाक्लो हुस्सुका कारण त्यस क्षेत्रको जनजीवन प्रभावित बनिरहेको छ। यसै प्रतिकूल अवस्थाका कारण प्रधानमन्त्री कपले पनि चुनौतीको सामना गरिरहेको छ।
म अहिले धनगढीको फाप्ला क्रिकेट मैदानमा छु। यो मैदानमा माघ 1 गतेदेखि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता भइरहेको छ। मौसम प्रतिकूल भएका कारण बिहानका खेलहरू प्रभावित भएका छन्। बाक्लो हुस्सु छ, शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। यही मौसममा खेल प्रतियोगिता हुँदा खेलाडीहरूले खेल खेल्न पाइरहेका छैनन्। धनगढीमा माघ 1 गतेदेखि प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता चलिरहेको छ। तर दिनहुँजसो अत्यधिक चिसो, शीतलहर र बाक्लो हुस्सुका कारण बिहान 9 बजेदेखि सुरु हुनुपर्ने खेल प्रभावित भइरहेका छन्। खेलाडीहरू बाक्लो हुस्सु र शीतलहरका कारण खेल्न नपाएर घण्टौंसम्म कुर्न बाध्य छन्। प्रतिकूल मौसमका कारण 9 खेलमा ओभर घटाइएको छ भने 3 खेल पूर्ण रूपमा रद्द भएका छन्।
अब एज अ प्लेयर चाहिँ डेफिनेटली अब राम्रो फिल त हुँदैन होइन, म्याच पुरा ओभर खेल्न नपाउँदाखेरि। अब यसरी अब बल्ल बल्ल म्याच हुँदाखेरि पनि अब सर्ट ओभर फर्मेट खेल्नु पर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ अब देखाउने मौका चाहिँ कम्ती नै हुन्छ प्लेयरलाई होइन। अब I hope यो कुरा चाहिँ क्रिकेट एसोसिएसनलाई अवगत नै छ, अब उहाँहरू सायद यो कुराको एन्सरेबल हुनुहुन्छ होला।
गर्ल्सको कस्तो हुन्छ भने लाइक धेरै म्याच हुँदैन नि त, एउटा म्याच छ त्यही पनि यत्रो भास्ट सिलेक्सन म्याच भइरहेछ। सो यो म्याच कि त अलि अर्ली हुनुपर्ने, कि त लेट हुनुपर्ने, कि त प्लेस चाहिँ चेन्ज हुनुपर्ने क्या। यो धनगढीको माहौल यस्तो छ कि यहाँ माघीको महिना छ, अभियसली यो कुहिरो लाग्ने नै समय छ। सो यो म्याचहरू अन्त भइदिएको भए पनि यति डिफ्रेन्स चाहिँ आउँथेन होला।
प्रतिकूल मौसमका कारण खेलाडीले पुरै खेल खेल्न नपाएपछि प्रशिक्षक पनि सन्तुष्ट छैनन्। पुरै ओभर खेल्न नपाउँदा समस्या भएको उनीहरूको भनाइ छ।
पुरा गेम खेल्नु र ओभर डिडक्ट गरेर खेल्नुमा अलि प्लेयरहरूलाई चाहिँ के भन्ने, अब त्यो त्यस्तो जुन बेनिफिट पाउनुपर्ने हो त्यो पाउँदैन। खास यो पर्फर्म गर्ने टुर्नामेन्ट हो, यहाँबाट पर्फर्म गरेर नेसनल टिममा सिलेक्ट हुने हो। अब पर्फर्मै गर्न पाएन भने त अलि खेलाडी चाहिँ त्यस्तो फिल गर्दैन कि तिनीहरूले पुरा म्याच खेलोस्, पर्फर्म गर्न पाऊँ भनेर त्यो सोचिरहेको हुन्छ। त्यही अब कन्डिसन चाहिँ यहाँ त्यस्तो देखिँदैन। यो गेमहरू चाहिँ अलि मेरो हिसाबले चाहिँ अरू ठाउँमा भएको भए यो मौसम भएन कि यहाँ।
नेपाल क्रिकेट सङ्घ क्यानले भने थोरै समयमा धेरै प्रतियोगिता गर्नुपर्ने र भौतिक संरचना अभावका कारण बाध्यताले प्रतिकूल मौसममा प्रतियोगिता गर्नु परेको जनाएको छ। खेलाडीले पुरै खेल खेल्न नपाउँदा क्यानलाई पनि चित्त बुझेको छैन।
अलिकता प्रतिकूल नै हुन्छ मौसमहरू र अलिकता यसले चाहिँ अलिकता खेलाडीहरूको यो सेलेक्सन टुर्नामेन्ट भएको कारणले गर्दा चाहिँ अलिकता अप्ठ्यारो पनि भएको छ छन त चाहिँ। तर अहिले चाहिँ मेन कुरा भनेको चाहिँ हामीले चाहिँ यो भौतिक संरचनाको अभाव को कारणले गर्दा पनि हामीले भनेको समयमा चाहिँ सबै टुर्नामेन्टहरू एकैचोटि सञ्चालन गर्न चाहिँ क्यानलाई पनि अलिक गाह्रो भएको कारणले गर्दा पनि हो।
त्यसो त महिला क्रिकेट प्रतियोगिता नेपालमा विरलै हुने गरेकाले पनि खेलाडीहरू निखारिन सकेका छैनन्। त्यसमा पनि महिलाका लागि सीमित घरेलु प्रतियोगिता हुँदा मौसम प्रतिकूल बन्नु पीडादायक बनेको छ। बिहिबारदेखि नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिकोणात्मक T20I series खेल्दैछ। प्रधानमन्त्री कप यो सिरिजको अभ्यास र खेलाडी छनौटका लागि महत्त्वपूर्ण प्रतियोगिता हो। तर आधाभन्दा बढी खेलमा ओभर कम हुँदा त्यसको प्रभाव त्रिकोणात्मक T20I सिरिजको तयारीमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, फाप्ला क्रिकेट मैदान, धनगढी, कैलाली।
नेपालले जितसहित आइसिसी महिला अन्डर 19 T20 विश्वकप टुङ्ग्याएको छ। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली मलेसियालाई 7 विकेटले हराएको हो। जारी विश्वकपमा नेपालको यो पहिलो जित पनि हो। नेपालको जितमा कप्तान पूजा महतोले अलराउन्ड प्रदर्शन गरिन्। नेपालले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएपछि सुरुवातमा ब्याटिङ गरेको घरेलु टोलीले 16 ओभर 5 बलमा अल आउट हुँदै 45 रन मात्र जोड्न सक्यो। मलेसियाका लागि नुरिमानले सर्वाधिक 15 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान पूजाले 4, रचना चौधरीले 3 तथा रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिए। यससँगै पूजा सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा उक्लिएकी छिन्। उनले 4 खेलमा 9 विकेट लिएकी छन्। जवाफमा नेपालले 46 रनको लक्ष्य 11 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। साना प्रवीण 1, सावित्री धामी 3 र ज्योत्सिनका मरासिनी 7 रनमा आउट भए पनि पूजा र सिमानाले 33 बलमा अभिजित 25 रनको साझेदारी गरेपछि नेपाल विजयी भएको हो। पूजा 23 र सिमाना 4 रनमा अभिजित रहे। मलेसियाका लागि सुवाविकाले 3 विकेट हात पारिन्। समूह चरणमा दुवै टिम सबै खेलमा पराजित भएका थिए। यससँगै नेपालले 16 मध्ये 14औं स्थानमा रहेर डेब्यू विश्वकप समाप्त गरेको छ। सन् 2027मा हुने तेस्रो संस्करणको विश्वकपमा नेपाल सहआयोजकको रूपमा सिधै छनौट भइसकेको छ। मच्छिन्द्र फुटबल क्लब सभापति कपको सेमिफाइनल प्रवेश गरेको छ। आज भएको खेलमा मच्छिन्द्रले विभागीय टोली नेपाल एपीएफ क्लबलाई 1-0 गोलले पराजित गर्यो।
पेनाल्टी सुटआउट उन्मुख खेल सकिन केही समय बाँकी रहँदा सनी श्रेष्ठले गरेको गोलसँगै मच्छिन्द्र सभापति कपको अन्तिम चारमा प्रवेश गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टिमले नियमित समय गोलरहित बराबरी खेलेका थिए, तर अन्तिम समयमा सनिसले आफ्नो पूर्व क्लब विरुद्ध निर्णायक गोल गरेपछि एपीएफले सङ्कटा क्लबसँगको भेट पक्का गर्यो। सनिसका लागि दयानन्दले क्रस उपलब्ध गराएका थिए। यही प्रतियोगिता मार्फत विमल घरती मगर पनि फर्किएका छन्। उनी दोस्रो हाफमा सब्स्टिच्युट खेलाडीका रूपमा मैदान प्रवेश गरे। यो सँगै मच्छिन्द्रले एपीएफसँग त्रिवेणी कपमा बेहोरेको हारको बदला पनि लियो। मच्छिन्द्रले अब सेमिफाइनलमा सङ्कटा क्लबको सामना गर्नेछ। सङ्कटाले हिजो भएको खेलमा A division league champion church बोइजलाई 3-0 गोलले पराजित गरेको थियो। प्रतियोगितामा भोलि नेपाल पुलिस र बागमती क्लब बीच खेल हुनेछ। बागमती युथ क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। आज सम्पन्न एलिमिनेटरमा विभागीय टोली पुलिसले बागमती युथ क्लबलाई 1-0 गोलले पराजित गरेको हो। टाइब्रेकरतर्फ धकेलिएको खेलमा अमृता जैसीले अतिरिक्त समयको अन्तिम मिनेटमा गोल गरेपछि पुलिसले दोस्रो क्वालिफायरमा स्थान बनायो। पराजित बागमती प्रतियोगिताबाट बाहिरिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दुवै टिमले गोल गर्न निकै सङ्घर्ष गरे, तर इन्जुरी समयको अन्तिम मिनेटमा मोनिका पुलामी मगरको क्रसमा अमृताले गोल गरेपछि पुलिसले कठिन जितसहित दोस्रो क्वालिफायरमा स्थान पक्का गर्यो। जारी लिगमा बागमती विरुद्ध पुलिस अपराजित रह्यो। पहिलो चरणमा पुलिसले बागमती युथ क्लबलाई 1-0ले हराएको थियो। सुपर लिगको पहिलो खेलमा 2-0 को जित हात पार्दा अर्को खेल गोलरहित बराबरीमा सकिएको थियो। अब पुलिसले फाइनल प्रवेशका लागि एपीएफ क्लब र त्रिभुवन आर्मी फुटबल क्लब बीच हुने पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफ र आर्मी बीचको पहिलो क्वालिफायर खेल भोलि दिउँसो 12 बजे एन्फा कम्प्लेक्समा हुनेछ। तेस्रो संस्करणको केपी ओली कप पुरुष फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडी र कान्तिपुर म्याक्सका डिजिटल प्लेटफर्म मार्फत हुने भएको छ। आज एक कार्यक्रमबीच आयोजक राष्ट्रिय युवा संघ नेपाल र कान्तिपुर म्याक्स बीच प्रसारण सम्झौता भएको हो। सम्झौता पत्रमा युवा संघका अध्यक्ष क्षितिज थेबे र कान्तिपुर मिडिया ग्रुपका प्रमुख कार्यकारी निर्देशक महेश वारले हस्ताक्षर गरे। कान्तिपुर म्याक्सले यसअघि पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद गतिविधि प्रत्यक्ष प्रसारण गर्दै आएको छ। फागुन 11 देखि 19 गतेसम्म हुने प्रतियोगिताका खेलहरू सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। दोस्रो संस्करणको केपी ओली कपको प्रत्यक्ष प्रसारण पनि कान्तिपुर म्याक्सले नै गरेको थियो। सो संस्करणको फाइनलमा न्युरो टिम एनआरटीलाई पेनाल्टीमा पराजित गर्दै मच्छिन्द्र क्लब च्याम्पियन बनेको थियो। विराटनगर ब्यान्डिट्स नेपाल कबड्डी लिग एनकेएलको प्लेअफमा प्रवेश गरेको छ। आज भएको खेलमा हिमालयन रेडर्सलाई पराजित गर्दै विराटनगरले प्लेअफमा स्थान बनाएको हो। त्रिपुरेश्वर स्थित कभर हलमा विराटनगरले हिमालयनलाई 34-30 ले पराजित गर्दै अघिल्लो चरणको यात्रा तय गर्यो। हिमालयन विरुद्ध रेडमा विराटनगरले 18, ट्याकलबाट 8, 2 अल आउटबाट 4 र बोनसबाट 4 अङ्क जोडेको हो। हिमालयनले भने रेडबाट 14, ट्याकलबाट 9, 1 अल आउटबाट 2 र बोनसबाट 5 अङ्क जोडेको थियो। पहिलो हाफमा विराटनगरले 3 अङ्कको अग्रता लिँदै हिमालयनलाई दबावमा राख्यो। त्यो अग्रता अन्तिमसम्म पनि कायम राख्दै विराटनगरले तेस्रो जित निकाल्न सफल भएको हो। यो सँगै प्लेअफमा पुग्ने 3 टोलीको टुङ्गो लागेको छ। काठमाडौँ माभरिक्स र जनकपुर नाइट्स एक खेल अगावै प्लेअफमा पुगिसकेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।